नमस्कार मित्रहरू, बुलबजार नेपालको आइपिओ अपडेटमा हजुरहरूलाई स्वागत छ। ट्रेड टावर कम्पनी लिमिटेडले यही जेठ 14 गतेबाट जेठ 19 गतेसम्म आफ्नो आइपिओ बिक्री गर्न लाग्दैछ। कम्पनीले योभन्दा अगाडि वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि र इन्भेस्टमेन्ट कम्पनीहरूको लागि र आफ्नो कम्पनीमा काम गर्ने इम्प्लोइको लागि पहिले नै आइपिओ निष्कासन गरेर छुट्याइसकेको छ भने बाँकी रहेको जनरल पब्लिकलाई यही जेठ 14 गतेबाट जेठ 19 गतेसम्म खुल्दैछ। हामी यस भिडियोमा यो कम्पनीको इपिएस कति छ, बुक भ्यालु कति छ, यो कम्पनीले ओपनिङ रेन्ज कति पाउँछ, हामी जनरल पब्लिकलाई कति निकाल्दैछ र पर्ने सम्भावना कति छ, लामो अवधिको लागि खरिद गरेर यो कम्पनी राख्न सकिन्छ या सकिँदैन, यो कम्पनीको मूल्य कति पुग्ला, कम्पनीको व्यवसाय कस्तो छ, कस्तो व्यवसाय गरेर कम्पनीले व्यापार गर्छ र मुनाफा बाँड्छ भन्ने विविध विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। मित्रहरू, ट्रेड टावर कम्पनी लिमिटेडले जम्मा निष्कासन 39,71,693 किता हो भने श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लागि 3,97,169 किता छुट्याएको छ भने 5% 1,98,584 किता इन्भेस्टमेन्ट कम्पनीहरूको लागि 2% 79,433 किता चाहिँ आफ्नो कम्पनीमा काम गर्ने इम्प्लोइको लागि छुट्याएको छ र बाँकी रहेको सेयर 32,96,505.19 किता चाहिँ हामी जनरल पब्लिकले भर्न मिल्ने गरी अथवा सबैले भर्न मिल्ने गरी यही जेठ 14बाट खुल्दैछ। कम्पनीले पाएको रेटिङको अनुसार कुरा गर्ने हो भने कम्पनीले BB- rating प्राप्त गरेको छ, जसले चाहिँ जोखिम चाहिँ न्यूनतम जोखिम चाहिँ रहन्छ है भन्ने यसले सन्देश गर्दछ। यस आइपिओको विक्रेता चाहिँ लक्ष्मी सनराइज क्यापिटल रहेको छ। उक्त कम्पनीले आइपिओ नबिकेको खण्डमा सबै आइपिओ आफैले खरिद गर्नेछ, तर अहिलेको अवस्थामा आइपिओ नबिक्ने भन्ने त कुरै छैन। आइपिओ खुलेकै दिन ओभर सब्सक्राइब भएको हामीले देखिरहेका छौँ। वित्तीय रूपले पनि यो कम्पनी एकदमै सबल कम्पनीको रूपमा हामीले हेर्न सकिन्छ भने यसको किता सङ्ख्या पनि त्यति नभएको हुनाले यसको सेयर मूल्य पनि केही माथि हुन्छ कि भन्ने चाहिँ सहजै आकलन गर्न सकिन्छ। जम्मा यस कम्पनीको सेयर 3,29,650 जना भाग्यमानीले मात्रै प्राप्त गर्नेछन्। कम्पनीको व्यवसायको कुरा गर्ने हो भने ट्रेड टावर कम्पनीहरूले चाहिँ विभिन्न भवनहरू र अफिसहरू बनाएर भाडामा दिने र भाडाद्वारा चाहिँ आम्दानी गर्ने गरेको छ। यो कम्पनीले नेपाल खाद्यान्न संस्थाको जग्गा 32 वर्षका लागि लिजमा लिएर भवन निर्माण गरेर विभिन्न देश तथा विदेशका संस्थाहरूलाई अफिसहरूलाई भाडामा लगाएर उसले त्यसबाट आम्दानी गरिरहेको छ र वार्षिक आम्दानी पनि बढाइरहेको छ। यस कम्पनीले गौशालामा क्रिस्टल होटल 90वटा लग्जरियस कोठाहरू निर्माण गरी व्यवसाय पनि गर्दै आएको छ, व्यवसायबाट आम्दानी गर्दै आएको छ। यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने यस कम्पनीको इपिएस 5 रुपियाँ 63 पैसा रहेको छ भने बुक भ्यालु 123 रुपियाँ 09 पैसा रहेको छ। यसैलाई आधार मानेर हामीले ओपनिङ रेन्जको कुरा गर्ने हो भने 123 रुपियाँ 9 पैसादेखि त्यसको 3 गुणा 369 रुपियाँ 27 पैसासम्म यसको कारोबार हुने देखिन्छ। यो कम्पनीको आइपिओ हाता पार्न त निकै गाह्रो छ, तर हामीले यस कम्पनीको आइपिओ हाता पारियो भने न्यूनतम पनि 1000 रुपियाँसम्ममा राख्न सक्छौँ। यदि यसलाई लामो अवधिको लागि राख्ने सोच बनाउनु भएको छ भने लामो अवधिको लागि पनि आनन्दले राख्न सक्नुहुन्छ। यतिको कम्पनीले हामीलाई वार्षिक रूपमा राम्रै मुनाफा कमाएर बाँड्न सक्छन्। अहिले यस्तो चलन आएको छ कि आइपिओ राम्रो अथवा नराम्रो कम्पनीको जुनैसुकै परोस्, आइपिओ परेपछि केही बढिसकेपछि बेचिहाल्ने चलन बढ्दै आएको छ। हामीले कुनै पनि आइपिओ पर्यो भने त्यत्तिकै छोडिदिइराख्दा पनि फरक पर्दैन। यदि नराम्रो कम्पनीको आइपिओको मूल्य धेरै माथि पुग्यो भने उक्त कम्पनीलाई बेचेर केही राम्रो कम्पनीहरूलाई थप्दै गइयो भने आगामी केही वर्षहरूमा केही पैसा जम्मा हुने देखिन्छ। यो कम्पनीको वित्तीय रूपमा पनि एउटा सबल कम्पनीको रूपमा मैले देखेको छु भने यो कम्पनीले आगामी वर्षहरूमा पनि केही नाफा राम्रै कमाएर दिन सक्ने क्षमता मैले देखेको छु भने यसलाई मैले लामो अवधिको लागि पनि हेर्न सक्छु। यसको मूल्य केही कदम सोचे अनुरूप नबढेर कम्ती मूल्यमै आयो भने खरिदको अवसर हेरेर यसलाई केही खरिद गरेर राख्न पनि सकिन्छ र केही बढेको बेला बेच्न पनि सकिन्छ भने अझै लामो अवधिको लागिसम्म पनि राख्न सकिने देखिएको छ। हस्त मित्रहरू, आइपिओ सम्बन्धी यो सामान्य जानकारी यति नै। यदि तपाईहरूलाई हाम्रो बुलबजार नेपाल युट्युब च्यानलबाट केही राम्रो सन्देशमूलक कुराहरू पाइराख्नु भएको छ भने बुलबजार नेपाल युट्युब च्यानललाई लाइक, सेयर तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरूलाई हामीले राखेका सन्देशमूलक भिडियोहरू के कस्तो लाग्दैछन् हामीलाई कमेन्ट मार्फत सुझाव तथा प्रतिक्रिया दिन पनि नभुल्नुहोला र आगामी आउने भिडियोहरू आर्थिक सम्बन्धी कुन क्षेत्रको बारेमा बुझ्न चाहनुहुन्छ हामीलाई कमेन्ट मार्फत राख्न नभुल्नुहोला। हामी सकेसम्म र जानेसम्म सूक्ष्म अध्ययन गरेर उक्त भिडियो राख्ने भरपूर कोसिस गर्नेछौँ। हस्त मित्रहरू, आजलाई यति नै। शुभ दिन।